अब पढेर पनि सुनाइदिनु पर्यो।
झण्डा पार्क उद्घाटन कार्यक्रम धरान उपमहानगरपालिका वडा नम्बर 14 र 15 वडाका झण्डा पार्क, वडामा झण्डा पार्क निर्माणको नगर प्रमुख हर्कराज राई हर्क साम्पाङ तथा उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूबाट मिति 2081 आश्विन 22 गते मङ्गलबारका दिन उद्घाटन सुसम्पन्न भयो।
झण्डा पार्क उद्घाटन
झण्डा पार्कको उद्घाटन भइसकेको छ। रिबन काटेर अब यो ठुलो झन्डालाई उत्तोलन गर्नुपर्ने छ। यस पछाडि
धरान 14 स्थित झण्डी पार्कको अब यहाँ झन्डा तोलन हुँदैछ। मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाज्यू पनि आइपुग्नु भएको छ। उहाँहरूले नै गर्दै हुनुहुन्छ अहिले।
यो तान्ने, यो चाहिँ
यसरी
झन्डा
झण्डी चोकमा झन्डा पार्कमा झन्डा फरफरायो।
पिण्डेश्वर विद्यापीठका प्राचार्य काशीनाथ पौडेलज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
प्रमुख अतिथिको रूपमा रहनुहुने प्रमुख अतिथि नगर प्रमुख हर्कराज राईज्यू, उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू, 15 नम्बर वडाका वडाध्यक्ष नरेश शिवारामज्यू, 14 नम्बर वडाका वडाध्यक्ष कृष्णप्रसाद भट्टराईज्यू, वरिष्ठ इन्जिनियर सुरज सर लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू, विद्यापीठबाट पाल्नुहुने सरहरू र टिएलओबाट उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, लामो समयको प्रयत्नपछि यो झन्डा पार्क उद्घाटन भएको छ। यसमा पिण्डेश्वर विद्यापीठ र स्थानीय समुदायहरू अत्यन्तै हर्षित भएको महसुस भइरहेको छ। धेरै अगाडिदेखि यो पार्कको विषय उठेको हो र अहिले आएर यसले सम्पन्न हुने अब सुअवसर पाएको छ। यसका लागि सिङ्गो 14 नम्बर वडा र 15 नम्बर वडाका अधिकांश भूभागका जनसमुदायहरू लाभान्वित हुनुहुनेछ प्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा यो पर्यटकीय क्षेत्र भएको हुनाले थुप्रै मेची महाकालीकै महानुभावहरू यो झन्डा पार्कमा आउन सक्नुहुनेछ। उहाँहरूले यो झन्डा पार्कको अवलोकन गर्ने र यहाँको आनन्द अनुभूति लिएर जानुहुनेछ र यसको गौरव, धरानको गौरव देशभरि फैलाउनुहुनेछ।
यसको माइकको ब्याट्री हाल्ने।
अब सुनिन्छ थोरै छ।
पार्क नयाँ पार्क नै हो।
मैदानमा छु कि अलिक
आजसम्म यसरी झन्डा पार्कको नाममा पार्क खुलेको हामीहरूले सायदै धरान र आसपासमा थाहा पाएका थिएनौँ। यो नयाँ एउटा पार्क, नाम पनि नयाँ पाएको छ। यसले त्यसो हुँदाखेरि पनि यसको गौरव छुट्टै हुनेछ। यसमा यो झन्डा पार्कमा के छ भन्ने धेरै महानुभावहरूलाई यसमा उत्सुकता जागेको हुनसक्छ। त्यसकारणले यो पार्क महत्त्वपूर्ण छ। र अब यो पार्क बनिसकेको छ, यो पार्कको संरक्षणको कुरा महत्त्वपूर्ण छ। यो पार्कलाई कसरी संरक्षण गर्ने भन्ने मूल प्रश्न छ। यो पार्कलाई संरक्षणका लागि अब कुन ढङ्गले जाने हो, त्यो नगर प्रमुख यही हुनुहुन्छ, उहाँले निश्चय नै एउटा निर्देश गर्नुहुनेछ भन्ने लागेको छ। किनभने यो अलिकति संरक्षण गरेर यसलाई जोगाउनु पर्ने स्थिति छ, हामी देखिरहेका छौँ। यो आजभन्दा यो पार्क बन्नुभन्दा अगाडि यो ठाउँ अलिक गम्भीर रूपमा यो ठाउँ रहेको थियो। यहाँ थुप्रै त्यो सिरिन्जहरू र बोतलहरू, थुप्रै त्यस्ता चिजहरू भेटिने ठाउँ थिए। त्यसो हुनाले पनि दुर्व्यसनको अखडाकै रूपमा रहेको थियो यो। त्यसो हुनाले यसलाई अब हामीले त्यो त हटाउँदै लगेका छौँ होइन। अब त्यसबाट पनि फेरि यसमा कसरी मुक्त गर्ने भन्ने सवाल छ। त्यसो हुनाले नगर प्रमुखजीले आजकै मितिबाट यसको संरक्षण कसरी गर्ने भन्ने ढङ्गले सोच्नुहुनेछ भन्ने पनि लागेको छ। अब 14 नम्बर र 15 नम्बरको दोसाँध भनिरहेका छौँ। यो निश्चय नै स्थानीय रूपमा स्थानीय नजिकको सरकारले यसको संरक्षण गर्दाखेरि बढी महत्त्वपूर्ण हुन्छ भन्ने पनि लागेको छ। त्यसो हुनाले यसमा ध्यान जाओस्, म यो आग्रह गर्दछु। विद्यापीठले यो आम सरोकारको विषयमा सहयोग गर्नुपर्छ भन्ने ढङ्गले हामीले यो पार्कका लागि जग्गा उपलब्ध गराएका छौँ। यो जग्गा विद्यापीठले आफ्नो जग्गा बढी भएर उपलब्ध गराएको होइन। यो धरान भनेको हाम्रो हो। यो धरानलाई सुन्दर बनाउनुपर्छ र यहाँ अनेकौं पर्यटकहरू भित्र्याउनुपर्छ भन्ने सोच विद्यापीठको पनि हो। त्यस मानेमा यो जग्गा हामीले पार्कका लागि प्रदान गरेका छौँ। यसमा यो पार्क बनाऊ भनेर थुप्रै पटक 15 नम्बरको वडाध्यक्ष र 14 नम्बरको वडाध्यक्षले थुप्रै पटक आग्रह गर्नुभयो। हामीले विद्यापीठ र विश्वविद्यालयमा पनि थुप्रै पटक सम्पर्क गऱ्यौँ र अन्तिममा यो आम धरानवासीको माग हो भन्ने ढङ्गले कुरा पुर्याएपछि विश्वविद्यालयले स्वीकृति दिएर यो पार्क आज जन्मिएको छ। त्यसकारण यो पार्क निर्माण गर्नका लागि विश्वविद्यालयले पनि सहयोग दिएको हुनाले यो सम्भव भएको छ। त्यसो हुनाले म यहाँ अहिले हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू यहीँ हुनुहुन्छ। पिण्डेश्वर विद्यापीठ यो धरानको सुन्दरतालाई अगाडि बढाउने सवालमा, धरानमा पर्यटकहरू भित्र्याउने सवालमा कहिल्यै पनि पछि परेको छैन। आम धराने जनसमुदायहरूका मागलाई पुरा गर्नुपर्छ भन्ने सन्दर्भमा बाधक कहिल्यै बनेको छैन। यो पानी खान नपाएर हाहाकार भइरहेको र नगरपालिकाको आफ्नो स्वामित्वभित्र थुप्रै जग्गा जमिन भइरहेको अवस्थामा यो 15 नम्बर सिङ्गो र 7 नम्बर वार्ड, त्यस्तै गरी यता नजिकका वार्डहरूलाई पानी खुवाउनका लागि यहाँ टङ्की भयो भने सहज हुन्छ भन्ने प्रस्ताव आयो। त्यो प्रस्तावलाई विद्यापीठले सहजै स्वीकार गर्यो र अहिले यो हाम्रै विद्यापीठको जग्गामा त्यो बेला माग गर्दाखेरि 2 कट्ठा जग्गा माग गरे हो खानेपानीको टङ्की निर्माण गर्नको लागि। हुँदै हुँदै त्यो टङ्की बनाउँदै त्यसको घेराबारा गर्दाखेरि अहिले करिब करिब 10 कट्ठा जति जग्गा त्यहाँ हामीहरूले खानेपानीले ओगटिरहेको छ। त्यो प्रत्यक्ष सहयोग विद्यापीठले गरेको छ, नगरलाई गरेको छ। तर विद्यापीठ नगरप्रति सधैँ चिन्तित छ, मैले बारम्बार भन्ने गरेको छु। तर हामी जति चिन्तित भएर नगरप्रति उत्तरदायित्व सम्झेर लागेका छौँ, हाम्रो नगर विद्यापीठप्रति त्यति नै अनुदार साबित भइरहेको छ। हामीले लाग्छ यो 62-63 को आन्दोलन पश्चात दुई कार्यकाल नयाँ पदाधिकारीहरू नगरपालिकामा आइसक्नुभयो। यही बीचमा यो टङ्की पनि बनेको छ र यो पार्कले पनि मूर्त रूप लिएको छ। तर वास्तवमा भन्नुपर्दाखेरि बडा कठिन हुन्छ नगरपालिकाबाट एउटा शैक्षिक संस्थाको रूपमा सहयोग प्राप्त गरेको अहिलेसम्म भनौँ न करिब करिब 5 वर्ष कार्यकाल सकेर अरू 2 वर्ष 2.5 वर्ष चल्दैछ। त्यो समयमा जम्मा जम्मी 10 लाख रुपियाँ विद्यापीठले प्राप्त गरेको छ। थुप्रै पटक प्रपोजलहरू पेसियो, लाग्थ्यो। दलीय व्यक्तिहरू त्यहाँ पुग्दाखेरि शैक्षिक संस्थाहरूलाई त्यति धेरै हेर्दैनन्, स्वतन्त्र व्यक्तिहरू आउनुभयो भने राम्रै ढङ्गले स्याहार पुग्छ भन्ने लागेको थियो। 2.5 वर्ष भयो मेयर साहब, अहिलेसम्म विद्यापीठले कुनै योजना पार्न सकेका छैन। म ध्यान आकर्षण गराउन चाहन्छु। मैले मेयर साहब आएदेखि प्रत्येक वर्ष कुनै न कुनै योजना, लाइब्रेरी सुधारको योजना लिएर गएँ। त्यसपछि बाटो भएन, त्यो भवन निर्माणको कुरा त सम्भवै भएन। बाटोघाटो सामान्य बन्छ होला, विद्यार्थीहरूलाई आवागमन गर्न सजिलो हुन्छ भनेर बाटाको योजना लिएर गएँ, तर ती रड्डीका टोकरीमा पुगेका छन्। म विशेष आग्रह गर्न चाहन्छु, हामी पिण्डेश्वर विद्यापीठ यो धरानको शिर भागमा रहेको 14 नम्बर वडा पर्यटकीय क्षेत्र हो। यहाँ थुप्रै पर्यटकहरू धरानमा आउने भनेको यही 14 नम्बरमा हो। यिनी दन्तकाली पिण्डेश्वर बुढा सुब्बामा हो। त्यहाँ 5 मिनट 10 मिनट बस्ने ठाउँ छैन। त्यसका लागि यो पार्क आज साबित हुनेछ। सकारात्मक ढङ्गले उहाँहरू आएर यहाँ यसो पोको खोलेर खाजा खाने ठाउँ बन्नेछ भन्ने विश्वास लागेको छ। त्यसो हुनाले म पुनः आग्रह गर्दछु, नजिक हाम्रो यो पर्यटकीय क्षेत्रमा रहेको विद्यापीठले पनि त्यो खण्डहर जस्तो भएर बाटाघाटा पनि त्यो अहिलेको बन्दै गरेको त्यो पर 11 नम्बरको बाटो जस्तो स्थितिमा हाम्रो विद्यापीठका बाटाहरू, भित्रका आन्तरिक बाटाहरू छन्, ती सुधार दिनुभयो भने त्यसको श्रेय मेयर, उपमेयर र वडाध्यक्षहरूलाई नै जानेछ र यसको गौरवको गाथा मेची महाकाली पुग्नेछ। पर्यटकीय क्षेत्रका रूपमा रहेको एउटा महत्त्वपूर्ण पूर्वीय वाङ्मयको अध्ययन हुने थलो खण्डहर जस्तो भएर रहिरहँदा यसले गिज्याउने, कुतकुत्याउने भनेको हाम्रा नगरका प्रमुख उपप्रमुखहरूलाई नै हो। त्यसो हुनाले मैले आग्रह गरेँ पिण्डेश्वर विद्यापीठलाई विशेष चासोका साथ हेरिदिनु होला। पिण्डेश्वर विद्यापीठले आम धराने जनताको निमित्त निरन्तर सक्रियताका साथ त्यहाँबाट आएका कुराहरूलाई क्रियान्वयन गर्न लागेको सन्दर्भमा विद्यापीठ पनि हाम्रो नजरमा परोस्, यही आग्रह गर्दछु। र यो पार्क निरन्तर यसलाई संरक्षण गरेर अगाडि बढाउन सक्ने स्थिति बनोस्, यही आग्रहका साथ बिदा हुन्छु। धन्यवाद। र अलिकति थोरै चस्सै कुरो मैले उकाउन लागेँ। यो पार्कको सन्दर्भमा एउटा हाम्रो सटर पनि बनेको छ लाग्छ, हिजो पनि आएर म हेरेँ, भन्न पनि अप्ठ्यारो लाग्छ, त्यो बडा अप्ठ्यारो ढङ्गले बनेको छ। हिजो आएर एकछिन हेर्दै गर्दा अनुभव भयो, अनुभूति भयो, वास्तवमा प्राविधिकहरूको मात्रै हेराइले कुनै कुराहरू कम्प्लिट हुँदो रहेन रहेछ, अलिकति अप्राविधिक व्यक्तिहरूको पनि हेराइ पुग्नुपर्ने रहेछ जस्तो मलाई अनुभूति भयो। त्यो पार्क भनौँ न, यो हाम्रो सटरको माथिल्लोपट्टिको भागमा अहिले पानी पर्यो भने त्यो बाहिर जाने स्थिति रहेन रहेछ। वास्तवमा त्यो अलिकति हाम्रो त्यहाँनिर कुनै कुराको कमजोरी भएको महसुस भएको छ, हेर्न सकिन्छ अहिले पनि हेरौँ हामीले, केही छैन। त्यो कमसेकम 2 इन्ची टिन बाहिर निकालिदिएको भए त्यो पानी पनि बाहिरै जान्थ्यो, तर त्यो पानी पर्दाखेरि भित्रै जाने स्थिति बनेको छ। यो कुरालाई सच्याउनु पर्छ होला भन्ने आग्रहका साथ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद पिण्डेश्वर विद्यापीठका प्राचार्य काशीनाथ पौडेलज्यू। त्यसै गरी अब हामी यस वडा नम्बर 14 र 15 को अध्यक्षज्यूहरू मध्येमा 14 को पनि प्रतिनिधित्व गर्दै अनुरोध भएअनुसार 15 का वडा अध्यक्ष श्री नरेश कुमार इवारमज्यूलाई आफ्ना केही मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
के भयो? त्यो सोध्नु न के भयो?
धन्यवाद। आज यो धरान महानगरपालिकामा ऐतिहासिक कार्यक्रमको उद्घाटन समारोहलाई सञ्चालन गर्नुहुने योजना महाशाखाका अधिकृत किरण सर, यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुख हर्कराज राईज्यू, त्यसै गरी उपमेयर र अतिथिगणमा 14 नम्बर वडाका वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यू, त्यसै गरी चाहिँ योजना महाशाखाका इन्जिनियर सुरज श्रेष्ठज्यू र पिण्डेश्वर विद्यापीठका क्याम्पस चिफ सर लगायत कार्यपालिका सदस्य सिर्जना नेपालज्यू, दुईटै वडाका वडा सदस्यज्यूहरू अनि टोल विकास संस्था दुईटै वडाका छिमेकी अष्टभुजा टोल विकास संस्थाका अध्यक्ष, निराजन टोल विकास संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, त्यसै गरी चटक्क साडी युनिफर्ममा आउनुभएका निराजन महिला समूहका महिला दिदीबहिनीहरू, आदरणीय पत्रकारज्यूहरू, सबै युवाका प्रतिनिधित्व गर्नुभएका युवा साथीहरू, सुरक्षाकर्मी सबैलाई म यस वडाको वडा अध्यक्ष अघि उद्घोषकले भन्नुभएको छ, दुईटै वडाको प्रतिनिधिको तरिकाले मलाई जिम्मा दिएको हुँदा हामी दुईटै वडाको तर्फबाट यहाँलाई हार्दिक नमस्कार गरेँ।
हुँदैन। हेड सरले गर्दिनँ भन त। वीरेन्द्रलाई गएर भेट्नु भएन भने भेट्नु न वीरेन्द्र सरलाई। म बाहिर छु कि म बाहिर।
नमस्कार। कार्यक्रम स्वतःस्फूर्त ढङ्गले उद्घाटन भइसकेको छ। आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। हामी दुईजनै वडाध्यक्ष चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हो। गणतान्त्रिक वडाध्यक्षहरू 74 सालदेखि नै आएको कन्टिन्यू छौँ। त्यो पछाडि दोस्रो निर्वाचनमा आउनुभएका नगर प्रमुख र उपप्रमुख दुवै यहाँ हुनुहुन्छ र धरान महानगरपालिका जस्ता स्थानीय तह नेपालमा 753वटा मध्येमा 752वटा छन्। त्यसअनुसार स्थानीय सरकार पनि हो। त्यसको नेतृत्व गर्ने क्रममा 74मा चाहिँ नेतृत्व गर्न आउनुभएका स्वर्गीय तारा सुब्बा र 1.5 वर्ष चलाउनुभयो कार्यवाहक मेयर मन्जु भण्डारी। त्यो पछाडि 76मा लगभग 2.5 वर्ष चलाउनु भयो चाहिने हाम्रा तिलक राई मेयरज्यूले, पूर्व मेयर, र 79बाट अहिले हामी 5 वर्षलाई आउनुभएको मेयर हामी छौँ। त्यसो हुँदा यो म अरूतिर जाँदैन, मैले यो मानेमा ऐतिहासिक भने अघि सुरज सरले यसको मापदण्ड के हुनुपर्छ धरान महानगरपालिका स्थानीय सरकार स्थानीय तहको मूल्य मर्म भन्ने उहाँले ट्याक्कै भन्नुभएको छ। हामीले दिमागमा लायौँ, पत्रकारज्यूहरूले नकाटिकन रेकर्ड गर्नुहोला, हुने नै छ। ऐतिहासिक यो मानेबाट हो, पार्कहरू छन्। हिजो चाहिँ नि नेपालमा 2047 सालको संविधान हो त 49 सालमा निर्वाचन भयो पहिलो, 54मा निर्वाचित भएका अर्को मेयर चाहिँ नि दोस्रो पल्टको प्रजातान्त्रिक नगर प्रमुख पूर्व नगर प्रमुख मनोज कुमार म्याङ्बोको पालामा धरान घण्टाघरमा त्यो पार्क बन्यो। त्यो पार्कै हो, घण्टाघर भनिन्छ, टक्कै घण्टाको घर छ तर मुनि पार्क छ। त्यसो हुँदा त्यो पार्क हो, उहाँले सुरु गर्नुभयो एउटा, उहाँको इतिहास भेटिन्छ। त्यो पछाडि 74को निर्वाचनमा आउनुभएका मेयर उपमेयर त्यो ती कथामा जोडिएका तीनजनाले सञ्चालन गरिरहँदाखेरिको अवस्थामा 74मै हामीले हाम्रो पार्टीबाट घोषणापत्रमा उल्लेख गरे अनुसार एउटा 15 नम्बरमा झन्डा पार्क बनाउनु पर्छ भनेर हामीले त्यो घोषणापत्रमा उल्लेख गरेका थियौँ। माग्न सजिलो छ, हेर्न सजिलो छ, पुर्याउनु गाह्रो छ। त्यसो हुँदा जग्गा कहाँ खोज्ने भन्दा 14 र 15को ठाउँमा रहेको जग्गा या क्याम्पसको नाममा रहेको जग्गा त्यतिखेर भोगचलन चाहिँ 15 नम्बरकै वार्डका जनताहरूले भोगचलन गरेर यहाँ चाहिँ नि बाली लगाएका थिए, केला आफ्नो हिसाबले भोग भइरहेको जग्गा थियो। त्यसमा चाहिँ नि पूर्व क्याम्पस प्रमुख रमेश घिमिरे सरसँग कुराकानी चल्दै गरेपछि त्यो 76 सालमा सुरुवात भयो। 76 सालमा सुरुवात गरेपछि 76-77को बजेटमा सुरज सरसँग मैले गुनगुन गरेँ, यसो गरौँ जग्गा के गरौँ, त्यहाँ जाउँ न त भन्दा यहाँ सुरुवात गरियो, यहाँ चाहिँ नि जग्गा यहाँ छ, केही हुन्छ होला भन्ने हिसाबले सुरज सरसँग कुरा गर्दा सुरज सर इन्जिनियर सरले चाहिँ लौ न त पहल गरौँ भन्ने कुरामा 76-77मै मलाई लाग्छ 50-20 लाख रुपियाँ बजेट त्यहाँ सुरु भयो। तर के भयो भने क्याम्पससँग जोडिने क्रममा बडो गाह्रो, क्याम्पसले पनि क्याम्पस चिफ यहाँ सर काशी सर आउनुभयो, उहाँले फेरि माथिबाट त्योबाट प्राप्त गर्नु पऱ्यो स्वीकृति, त्यसले गर्दा केही कथा नमिलेको हुँदा त्यो चाहिँ 20 लाख रुपियाँ फ्रिज भएर गयो। फेरि हामी 78-79मा 20 लाख रुपियाँ त्यहाँ चाहिँ लगाउनुपर्छ नगर भएर मेयर साहबसँग कुरा गरेपछि क्याम्पस चिफहरूसँग सल्लाह गरेर नगर प्रमुख तिलक राई पूर्व नगर प्रमुख आएर कुराकानी गरिसके पछाडि अनि त्यो 20 लाखबाट जोडेर आएर 79मा निर्वाचन भयो। निर्वाचन भए 79 निर्वाचनमा आउनुभएका आदरणीय युवाहरू नगर प्रमुख उपप्रमुख दुईजना, हामी फेरि 79मा आयो दोहोरेर आयौँ। हामीलाई पनि झन् झन् युवै छौँ, त्यसले गर्दा हामी अलिक एक स्टेप अगाडिको जनप्रतिनिधि एक स्टेप गइसक्यो। उहाँहरू 79मा आएको युवा दय मेयरज्यूको कार्यकालमा 79मा फेरि पनि यहाँ बजेट जानुपर्छ बन्नुपर्छ भनेर कुरा राख्दा उहाँहरूले गरौँ भन्नुभयो र बजेट योजना भएर बहुवर्षीय योजनामा यो उहाँहरूकै पालामा हामीले प्रस्ताव गऱ्यौँ। 14-15को अध्यक्षज्यूहरूको हाम्रो यो इतिहास अघि उहाँ काहीँ सरले भन्नुभयो, सुरज सरले भन्नु, त्यहाँ नजाउँ। त्यसो हुँदाखेरि नगर प्रमुखले के गर्ने, वडाध्यक्षले के गर्ने, बाटै मात्रै बनाउने होइन। आदरणीय पत्रकारज्यूहरूले यहाँ रेकर्ड गर्नुभएको छ, संसारका नेपालीहरू सुन्नुपर्छ, देखिरहनुपर्छ, देख्नुहुनेछ। यो उहाँहरूको पालामा अघि भने मनोजजीको पालामा 54मा निर्वाचित भएकोले भानुचोकमा एउटा पार्क बनायो, घन्टाघर सहितको पार्क छ त्यहाँभित्र भने यो अहिले आएर 79को नगर प्रमुखको पालामा यो चाहिँ नि धरान 15 र 14को जग्गामा रहेको, यहाँबाट यता देख्दाखेरि अब लेन्स लाएर हेऱ्यो भने इटरी देखिन्छ, मलाई चाहिँ बेलबारी देखिन्छ, यहाँबाट कोसी देखिन्छ, देखिने ठाउँमा यहाँबाट यता माथि दानाबारी देखिन्छ, भेटार पनि के देखिन्छ। यो ठाउँमा जग्गा भेटियो। त्यसो हुँदा आदरणीय नगर प्रमुखज्यूबाट ऐतिहासिक उद्घाटन आज भएको छ र पार्क यो मानेबाट पार्क आवश्यकता हो। यो मात्रै पार्क होइन, यो चाहिँ सशुल्क पार्क हो। तपाईँ हामीले कर तिरेको पैसा धरान महानगरपालिकाबाट यति रुपियाँ गयो, यसरी बन्यो भनेर सुरज सरले अघि सुनाउनु भएको छ, त्यो दिमागमा लाउनु पर्यो। तर पार्क त अहिलेको नगर प्रमुखज्यू पार्क प्रेमी, उहाँले गर्दाखेरि पार्क एउटा र भिजन लिएर आएको हुन्छ। मेरो भोलि हामी भित्र भएको पनि नगर प्रमुख हुन नसक्ला कसरी भन्नु सक्ने, समय परिस्थिति बलवान छ। त्यसो हुँदाखेरि धरानमा बाटो मात्रै बनाउने, पानी मात्रै खुवाउने होइन, पानीको मुद्दा जसले गर्छ बगाएर लान्छ पानीले। त्यो मेरोज्यूलाई म भन्छु, हामी पनि राजनीतिबाट आएका छौँ, कोही पानीको मुद्दामा नजाउँ, बगाएर कहाँ लान्छ लान्छ। अहिले खोलाले कति बगाएर कति नेपालीहरू यहाँ बिजोग भएका छौँ।
पानीको मुद्दा पानी आवश्यकता हो, तर पानीको मुद्दाबाट आइयो भने बगाएर कहाँ पुगाउँछ त्यो पनि चाहिन्छ जान चाहिँ। त्यसो हुँदा आज नगर प्रमुखज्यू पार्क प्रेमी हुनुभयो। पार्क यो मात्रै त होइन नि, पार्क योभन्दा अगाडि जनताले ऐच्छिक खर्च कटाएर विलासितामा खर्च नगरिकन हङकङ, युके विदेशमा हुनुभएका आदरणीय धरानवासी सबै नेपाली दाजुभाइहरूले घाँस कटाएर मिठो लुगा राम्रो लुगा लाउनलाई रोक चाहिँ खर्च कटाएर भए पनि यहाँ पार्कमा धरानमा उहाँको कार्यकालमा हाम्रो कार्यकालमा उद्घाटन भइसकेको थियो त्यो पार्कहरू। हामी गएका थियौँ, रक गार्डन पार्क अनि चाहिँ नि धरान आराधना पार्क लगाएका पार्कहरू छन्। तर त्यो चाहिँ धरान महानगरपालिकाको बजेट परेको छैन, जनता कर त्यहाँ गएको छैन। त्यो जनताले घाँस कटाएर बनाएको दिएको दाताले दिएको पैसाबाट र श्रमबाट बनिएको पार्क त्यहाँ छ भने यो चाहिँ ऐतिहासिक पार्क यसरी बन्यो कि धरानी जनताले तिरेको करको पैसा, हाम्रो बुझाएको करको पैसाले बनेको पार्क। त्यसमानेबाट आदरणीय नगर प्रमुखज्यू पार्क प्रेमी, उहाँ बाटो प्रेमी होइन, फेरि अघि बाटो कुरा आयो खाल्टाखुल्टी के छ भने खाल्टाखुल्टी पर्छ। पहिला उहाँ म वडा अध्यक्ष हुँदा उहाँ अभियानमा हुनुहुन्थ्यो, वडा अध्यक्ष हुँदाखेरि उहाँले 15 नम्बरको बाटा खाल्टाखुल्टी मलाई बुझाउनु भएको छ, ज्ञापन पत्र ध्यानाकर्षण पत्र बुझाउनु भएको छ, हामीले बनायौँ फेरि। त्यस कारण त्यो आउँछ। संसारमा सबभन्दा शक्तिमान समय परिस्थिति हुन्छ, कतिखेर कहाँ पुगिन्छ पुगिन्छ। बोल्न सजिलो छ, प्रस्ताव राख्न सजिलो छ, पुगाउनु गाह्रो छ। भान्सालाई कम्ती गाह्रो छ, आमालाई थाहा हुन्छ नि त। खान जोड मनपर्छ, भाँडोमा खान छैन, त्यस्तै त्यस्तै हुन्छ। काइँसोले यो कुरा राखिसक्नु भएको छ, नगर प्रमुखज्यूलाई ध्यान आकर्षण गर्नुभएको छ। त्यस कारणले यो चाहिँ 14-15 को जनतालाई मात्रै नभएर यहाँ हिँड्न हुने यो बाटो कस्तो थियो, यो बाटो हामीले नै बनायौँ अघिल्लो कार्यकालमा बनाइसकेर नगरपालिकाकै बजेट अनुसार गुरु योजना अनुसार यो बाटो बनिएको छ। यहाँ अथाह मान्छे भिड हिँड्छन्। त्यसो हुँदा यो ऐतिहासिक कार्यक्रम पार्क उद्घाटन भएको छ। यो झन्डा पार्क हो। यो झन्डा पार्कमा अहिले धेरैले उद्घाटन हुनुभन्दा अगाडि कति राम्रो कति राम्रो भनेको थियो भने अब आजबाट त कति राम्रो महाराम्रो हो। त्यो महाराम्रो श्रेय चाहिँ नगर प्रमुख अहिले पार्क प्रेमी उपप्रमुखज्यू यहाँ हुनुहुन्छ, हामी वडा अध्यक्ष, हामी सबैको यो 5वटा औँला यसो गर्दा होइन, यसो गरेर बनिएको हो। सबैले यसलाई कसैले डिबेट नगरिकन, नराम्रो नलिकन, कमेन्ट खराब नगरिकन यो धरानमा 79मा निर्वाचित हुनुभएका जनप्रतिनिधि मेयर उपमेयर हामी जनप्रतिनिधिले बनाएको पार्कको उद्घाटन भएछ भनेर प्रचार थपथप गरेर पठाउनु होला। खालि जे पायो त्यो गजङ गुजङ नगर्नु होला, मेरो अनुरोध छ। बाँकी रह्यो जन्मियो आज, अब जन्मियो, जन्माएपछि हुर्काउनु गाह्रो छ। त्यसमा मैले जोडेँ आज नगर प्रमुखज्यूलाई कार्यपालिकामा निर्णय गरेर हुन्छ कि अहिलेलाई तुरुन्तै के गर्नु सकिन्छ, यो गार्ड यहाँ व्यवस्थापन नगर प्रहरी युनिफर्म लगाएको गार्ड राख्नु पर्यो। अनि यसलाई 10-15 जनताले तिरेर जनताले घाँस कटाएर गरेकोमा त उहाँ चाहिँ रक गार्डन पार्कहरूमा 20 रुपियाँ 15 रुपियाँमा यो पैसा तिरेर जान्छन् भने यो त नगरपालिकाले बनाएको नगरपालिकाको बहुवार्षिक गुरु योजनामा बनिएको पार्क हो। यहाँ केही शुल्क राख्नुपर्छ। नभएदेखि यति दह्रो सम्पत्ति तपाईँ हामीले धरान महानगरपालिका नगर प्रमुखज्यूले उद्घाटन गर्नुभएको छ, 3 दिनमा यो हुँदैन, यो इँटा केही पनि हुँदैन यहाँ। त्यसैले हामीलाई गाली हो, वडा अध्यक्ष 14 र 15 का सबै चोरको नेतृत्व गर्छन् कि भनेर नभन्नु होला। हामी सज्जन छौँ, तर खुल्ला रहँदा हाम्रै घर पनि ढोका खुल्ला गरियो भने के हुन्छ, कसले चोर्छ बुझिहाल्यो।
कामै त्यस्तो छ के।
त्यस कारणले यसलाई यो चाहिँ नि यो निर्माण व्यवसायीले राखेको गार्डलाई कहिलेसम्म राखेर नगरपालिका नगर प्रमुख स्तरीय निर्णय गराएर हुन्छ कि के गरेर हुन्छ, कार्यपालिका बैठक बसाएर हुन्छ कि सुरक्षा गरिदिनु पर्यो, नत्र भने यत्रो चाहिँ नि तामझामका साथ उद्घाटन गरिरहेको छ। यो भोलि समालोचना एक महिनाभित्रमा यो अवस्था, यो बार कहाँ पुग्ला, यो कहाँ पुग्ला, यो झन्डाको चाहिँ बारको यो तल स्ट्यान्डहरू कहाँ पुग्ला, यसको जवाबदेही को बन्ने? त्यस कारण अभिभावक नगर प्रमुखज्यूलाई मेरो विनम्र अनुरोध गरेँ, यसलाई शुल्क निर्धारण र यसमा चाहिँ गार्ड व्यवस्था गरौँ। यहाँ गार्डको लागि फेरि अर्को कुरा के छ भने हामीलाई 14को अध्यक्ष 15को अध्यक्ष हामी दुईजनालाई अहिले यहाँ गार्ड हामीले दिनुभयो यत्तिकै लाइन आएको छ। अस्ति मैले त उहाँलाई पठाइदिएँ, 14 जानु भएर उहाँलाई हामी यसो गर्छौँ, यसो त यसो पत्र पत्र गरेर गरौँ, यो नगरौँ। हामी जनताले पठाएको जनप्रतिनिधि भएको हुँदा हामीले हुँदैन भन्नु पनि गाह्रो छ, हुन्छ भन्नु पनि गाह्रो छ। त्यस कारणले नगरपालिकाले नीतिगत निर्णय गराएर काम गरौँ भन्ने मैले अनुरोध गरेँ। र अर्को चाहिँ भ्यू टावरको व्यवस्था जन्मियो, अहिले झन्डा पार्क मात्रै फरेर हल्लिएको छ। यहाँ आउँदाखेरि पानी पर्ला पानी नपर्ला भन्नु सकिँदैन। त्यस कारणले यो एरियामा एउटा ट्रस्ट लगाएर ट्रस्टको व्यवस्था एउटा गरौँ। झन्डै झन्डै यहाँ चाहिँ 50-60 जना 100 जना आँट्ने यहाँ एउटा साइडमा माथिल्लोपट्टि चेपेर तल बाटो राखेर यही एरियाले ट्रस्ट लगाएर अनि एउटा भ्यू टावरको व्यवस्था यो कार्यकालमा हाम्रो 83 साल अन्तिमसम्म छँदैछ। नगर प्रमुखज्यूको नगर भिजनमा 5 करोड व्यवस्थापन यो साल भएकै छ, उपमेयरज्यूकोमा भएकै छ, मेयर कोष 1.5 करोड छँदैछ, उपमेयरको 75 लाख छँदैछ। बजेट छैन किन भन्ने, बजेट छ, यहाँ छ, यहाँ छ, यहाँ छ। त्यसो हुँदाखेरि यसलाई पनि कसको त अपन्न त आखिर जाने भन्दा नगर प्रमुख उपप्रमुख मैले अघि भनिसकेँ, हामीलाई के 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 गाली गर्छन् त्यो गाली नगर्नु होला कसैले कसैलाई पनि। हाम्रो आदरणीय अभिभावक नगर प्रमुखज्यू 5 वर्ष हामी स्टिल जान्छौँ, ताउजी पऱ्यो भने के थाहा भोलि फुत्तो उम्केर फेरि पनि आउन सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ नि उहाँहरूको कोषबाट बजेट कहीँ योजना महाशाखा अथवा हेड बुकमा कहीँ छैन भने नगर प्रमुख उपप्रमुख कोष त छ। अहिले नै किन पऱ्यो र? अहिले भर्खर जन्मियो झन्डा, आज नगर प्रमुख उपप्रमुखज्यूबाट हातबाट सट्ट झन्डोत्तोलन उद्घाटन भयो, अर्को साल पनि आउँछ, अर्को साल पनि आउँछ। त्यस कारण नगर प्रमुखज्यूले अहिले उहाँले बोलेपछि अभिभावकले बोल्यो, त्यसरी हामी ढोक्क हुन्छौँ, आनन्द शीतली मिठाई खाएको जस्तो हुन्छ चट्ट। अनि मैले यो के गरिदिउँ, दुईवटा कुरा चाहिँ यसको कथा सकियो, कथा नगर्नु धेरै लामो। एउटा यसलाई सुरक्षा गर्नु पऱ्यो। नगर प्रमुखज्यूले अहिले दुईजना सँगै हुनुहुन्छ, तपाईँहरू दुईजना सल्लाह गरेपछि हामी दुईवटा वडा अध्यक्ष मध्ये हामी दलको नेता पनि हौ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको दलका प्रतिनिधि हाम्रा कृष्ण कुमार भट्टराईजी, म नेकपा एमालेको दलको प्रतिनिधि। हामीलाई तपाईँहरूले कृष्णप्रसाद भट्टराई, त्यसो हुँदा हामीलाई साँची राखेर यहाँले बोल्नु भने हामी किन कम छौँ? त्यस कारणले साथ सहयोग हामीले दिने हो तपाईँहरूलाई। र ट्रस्ट बनाएर यहाँ पानी पर्दा कहाँ कुदेर जाने, यता पर जो खेती पठाइहाल्छन्, कहाँ जाने, बिचरा लोत हुन्छन्। अनि त्यस कारणले यति राम्रो चिज बनाएर पैसा खर्च गरेर आज उद्घाटन गरिएको छ। गाली किन गर्ने, नगर प्रमुखको गर्नु त गर्यो, यो नै छैन के हो, टोइलेट छ, गार्ड रुम छ। त्यस कारण एउटा ट्रस्ट ट्याक्कै सुहाउँदो चटक्क पऱ्यो। यो सफाइ लागेको टोपी लगाएँ मैले, चटक्क सुहाएको होला, डटपेन बिग्रिरहेको छु, वडा अध्यक्ष पनि हो। त्यसो भएन भने कहाँ डटपेन कहाँ माग्नु जानु मैले, टोपी छैन, वडा अध्यक्ष हो कि बाङ्गो त नाङ्गो थुप्रै छन्। त्यस कारणले सुहाउने हिसाबले एउटा ट्रस्टको व्यवस्था र एउटा भ्यू टावर यति भयो भने कसको पालामा भन्दा नगर प्रमुख हर्कराज राई, उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू यसरी आफै बोल्छ, हामी बोल्नु पर्दैन। अनि अघि हाम्रो क्याम्पस चिफ सरले भन्नुभएको छ बनाइदिन्छु भन्ने कुरा बोल्नुपर्छ पर्दैन। त्यहाँ टालीको बाटो बनाउनुलाई कुन ठुलो कुरा, गोजीको दिने हो हामीले। त्यही कारणले वडा अध्यक्षज्यूले पटक पटक कुरा उठाउनु भएको छ बैठकमा, बिर्सिएका छौँ, कहाँ अल्मलेका छौँ। सम्झौता यत्रो ट्याङ्की दिएर आज 15, 7, 8, 3, 4 5वटा वडालाई व्यवस्थापन सेवा सुविधा र नगर व्यवस्थापन खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष नगर प्रमुखज्यू नै हुनुहुन्छ। उहाँलाई कर्मचारीले सुनाएन हो कि उहाँलाई यो कुरा नसुनाएको हो कि? त्यस कारणले अहिले काजी सरले यहाँ हटली भन्नुभएको छ, एकदम सुशासनको सिद्धान्त अनुसार यहीँ भन्नुभएको छ। ट्याक्कै मेयर साहब चतुर हुनुहुन्छ, उहाँले नोट गरिसक्नुभयो। अब बा यसैपल्ट उहाँले बोलिहाल्ने हो कि, तर बजेटमा त्यो लगाएर बाटो चाहिँ कमसेकम बोलेका कुरा ट्याङ्की राख्नु दिनुभयो, एउटा इन्टरलक टाइलवाला बाटो किन नबनाउने, पानी किन नदिने? उहाँले जहिले तहिले हामीसँग गनगन गर्नुहुन्छ। अब हामीले आज मौका पऱ्यो, नगर प्रमुखको प्रमुख नगर प्रमुखलाई भेट्दा उपप्रमुखलाई मलाई थाहा छैन उहाँलाई भन्ने। अब यो सँगै हुनुहुन्छ, अझै उपमेयरले पनि बोल्नुपर्छ, कसले गर्दा भएन यो? हामी त भनिदिउँ, हामीले वडाबाट पठाएकै हो, तर कमी कसरी भयो? यत्रो गरिसक्यो भने हजुर मेयर साहब त्यहाँ चाहिँ नि त्यति इन्टरलकवाला बाटो र खानेपानीको चाहिँ हिजो सम्झौता गर्दा ट्याङ्की बनाउनु पूर्व सहमति भएको कुरालाई बोलिदिनु हुन अनुरोध गर्दै चौकीदार अनि यो सरसफाइको लागि हाम्रा छन् कर्मचारी, यसपालि नयाँ पनि आउँदै होलान्। सरसफाइ भरे बेलुका यहाँ यति धेरै बोतल हुन्छ, यहाँ खालखालको प्लास्टिक हुन्छ, त्यो प्लास्टिक कसले टिप्ने? हरिया सेता राता ठुला साना सब प्लास्टिक हुन्छ। पर्यटक, यो त पर्यटकहरू आउने ठाउँ भयो, त्यो टिप्नु पर्यो। खाएका कुरा बोतल खालखालको हुन्छ यहाँ, त्यो सफा गर्न पनि सरसफाइ कर्मी, सुरक्षाको लागि चौकीदार गार्ड र एउटा चाहिँ ट्रस र एउटा भ्यू टावर एकैपट्टि सोच्ने आज कहाँ हुन्छ र, तर राखिहाल्यो। अध्यक्षको भएको हैसियतले जनप्रतिनिधि तर्फबाट मैले यति कुरा राख्दै आदरणीय नगर प्रमुख उपप्रमुखज्यू, कथा भने मैले अघि सुरुवात भयो ताराजीबाट, अहिले चाहिँ यो उद्घाटन भयो मेयर हर्कराज राईज्यूबाट र उपमेयर महेन्द्र विक्रम बेगाज्यूबाट। अध्यक्ष चाहिँ हामी पुरानै छौँ। अब भोलि 84 पछाडि को आउने, अब हामी नै आउँछौँ, के थाहा छैन। तर जनप्रतिनिधि यदि हुँदा ऐतिहासिक काम भएको छ, उद्घाटन भएको छ। यो चाहिँ कार्यक्रमको सफलताको शुभकामना त अब दिनै पर्यो, सफल भइसकेको छ। संरक्षण सम्बोधन गरौँ भन्ने मेरो सुझाव दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो यस कार्यक्रममा उपस्थित भएका धरान नगरका नगर प्रमुखज्यू, 14 र 15 का वडाध्यक्षज्यू, हाम्रो क्याम्पस चिफ सर, यसै गरी हाम्रो इन्जिनियरिङ महाशाखाका प्रमुखज्यू, हाम्रो चाहिँ नगर कार्यपालिकाका सदस्यज्यू, हाम्रो दुईटै वडाका वडा सदस्यज्यूहरू, यसै गरी पत्रकार साथीहरू, यो निराजन टोल विकास विभिन्न तिनवटा टोल विकास संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरू, सहभागी सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, सबैमा नमस्कार, अभिवादन। अब यो हाम्रै कार्यकालमा शिलान्यास भएर हाम्रै कालमा सम्पन्न भएको एउटा प्रोजेक्टको रूपमा यो रहेको कारणले गर्दाखेरि हामीलाई चाहिँ खुसी लाग्ने नै भयो होइन। अब परिकल्पना भयो, तर हाम्रो पालामै शिलान्यास भएर हाम्रै पालामा देखिएको प्रोजेक्ट अहिलेसम्मको यो देख्यौ भन्न त पाइयो झन्डा पार्क हामीले शिलान्यास गऱ्यौँ, हामीले उद्घाटन गऱ्यौँ भनेपछि एकदम हामीलाई पनि खुसी लागेको छ। र यो झन्डा पार्क उद्घाटन गर्दै गर्दाखेरि यसका सुरक्षाका प्रश्न, यसको व्यवस्थापनका प्रश्नको बारेमा थुप्रै कुराहरू धरान 15 का वडा अध्यक्षज्यूले उठाउनुभयो। हामी मेयर साहबसँग काने खुसी त गर्दै थियौँ, गरिरहेका थियौँ। अब यद्यपि यसको व्यवस्थापन चाहिँ मुख्य पाटो हो, बनाउनु एउटा पाटो भयो, त्यो पनि धेरै गाह्रो चिज हुन्छ होइन। यद्यपि बनिसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन गरेर सञ्चालन गर्ने कुरो अझ महत्त्वपूर्ण पाटो जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, बनाएर छोडिदियो भने त्यसको कुनै अर्थ पनि हुँदैन, त्यसको कुनै महत्त्व पनि हुँदैन। त्यसले यसको व्यवस्थापकीय पाटोलाई अलिकति हामी सरसल्लाह गरेर यसलाई कसरी चलाउन सकिन्छ, यसलाई कसरी बनाउन सकिन्छ भन्ने बारेमा अलिकति हामी सरसल्लाह गर्ने नै छौँ। अब यो विशेष गरेर यो पार्क बन्नमा हाम्रो पिण्डेश्वर क्याम्पसको असाध्यै महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँहरूलाई म यो पार्क बन्ने वातावरण बनाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका निम्ति धरान 14, 15 का वडाध्यक्षज्यूहरू पनि जोडले लाग्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने उहाँहरूले जसले नलागेको भए सम्भव पनि थिएन। अब यो परिकल्पना धेरै अगाडिदेखि भयो, अघि हाम्रो नरेशजीले अलिक लामो इतिहास पनि जोड्नुभयो। यद्यपि हामीले कुनै पूर्वाग्रह नराखिकन नगरको हितमा, विकास र समृद्धिको मुद्दामा हामी एक भएर जसले परिकल्पना गरे पनि, जसले गरे पनि धरानकै हितमा थियो भनेर त्यसलाई सम्मान गरेर बजेट छुट्याएको र यसलाई बहुवर्षमा लागेको कुरा पनि तपाईँलाई भन्न त पाइयो नि हजुर, पाइयो नि होइन। त्यसले गर्दाखेरि यो कुरा पनि तपाईँले मानिदिनु पऱ्यो फेरि होइन। यो बाङ्गो टिङ्गो कुरा गरेर हुँदैन, सिधा कुरा गर्नु पऱ्यो होइन। कहिलेकाहीँ बाङ्गो भने समस्या पर्छ कि, सिधा भनिदिएको हजुर है। त्यसले राम्रो कुरा जसले गरे पनि हामीले समर्थन साथ सहयोग गर्नुपर्छ। कि अहिलेको धरानको नेतृत्व हामी कसैलाई पूर्वाग्रही आँखाबाट हेर्नु हुँदैन भन्छ। म चाहिँ हेर्नुहोस्, हामीले त्यसरी हेर्न हुँदैन। राम्रा कुरा छन् भने समर्थन गर्ने, सहयोग गर्ने, सम्पन्न गर्नका निम्ति आफूले प्रयत्न गर्ने होइन। अहिले हाम्रो यो समकालीन समाज कस्तो हुँदैछ भने सहीले सही भन्नु नसक्ने होइन, अर्कोले सही गरेको छ भने भन्यो भने त म पो खस्किन्छु कि भनेर त्यसलाई सही नभनिदिएर त्यसलाई गलत साबित गर्ने प्रयत्न गर्ने, अझ नङ्ग्याउनुतिर लाग्ने समाज पनि छ। त्यो समाजलाई हामीले जवाब व्यवहारबाट यसरी दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। यो व्यवहारबाट दिनु पऱ्यो नि जवाब त, मुखले भनेर मात्र भएन। त्यसैले गर्दाखेरि फेरि पनि भने धरानको विकास र समृद्धि हाम्रो सपना हो। त्यो सपना बोकेर हामीले चाहिँ पब्लिकबाट म्यान्डेट लिएर हामी आयौँ। त्यो म्यान्डेट लिएर आएको व्यक्तित्वले त्यही ढङ्गले आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्दछ जस्तो लाग्दछ मलाई। त्यसैले फेरि पनि म धेरै कुरा राखिनँ होइन। अब थुप्रै मागहरू छन्। अब यहाँनिर चाहिँ नि विशेष गरेर 15 नम्बरका वडा अध्यक्षले 14 र 15 को संयुक्त प्रतिनिधित्व गर्दै उहाँले आफ्नो विषयवस्तु राख्नुभयो। अब थुप्रै कुराहरू छन्, टावर बनाउनु छ, ट्रस्ट बनाउनु छ, अरू थुप्रै थुप्रै यहाँ कुराहरू बनाउनु पर्ने छन्।
अब हामी त्यसबारे पनि सल्लाह गर्न सकिन्छ होइन। अब यहाँ छलफल चलिसकेपछि त्यो छलफललाई छलफल गराएर निष्कर्ष निकाल्ने दायित्व र जिम्मा पनि हाम्रो हो होइन। यहाँ यो वास्तवमा यो हिजो कस्तो थियो भन्ने कुरो हामीलाई याद छ, हेर्नुहोस् यो ठाउँ, तर यसको आकार, यसको प्रकार, यसको स्वरूप सबै बदलिएको छ र बदलिएको रूपलाई अझ उच्च स्तरमा लैजानको निम्ति हामीले भूमिका निर्वाह गरौँ। र यो अब चाहिँ नि पार्क उद्घाटन कार्यक्रममा सरिक हुनको निम्ति आउनुभएका यस टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, क्याम्पसका चाहिँ सरहरू, पत्रकार साथीहरू सम्पूर्णलाई फेरि पनि अब यो हाम्रो कार्यकालमा बन्यो भन्ने पार्क हामीले चाहिँ नि सगौरव भन्ने कार्यक्रममा तपाईँहरूले आइदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद भन्दै मेरो भनी अन्त्य गर्छु। नमस्कार, अभिवादन।
धन्यवाद उपप्रमुखज्यू। अब धरान उपमहानगरपालिका केवल पिच मात्र होइन, पिच रोड मात्रै होइन, पार्कहरू पनि बन्दै जानुपर्छ र बन्नुपर्छ भन्ने यसमा धेरैवटा पार्कहरू पनि बनिएको छ। अघि पनि हाम्रो अध्यक्षज्यू, उपमेयरज्यू लगायतले प्रस्तुत गरिसक्नु भएछ र अब हामी यस कार्यक्रम उद्घाटन कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ र आफ्ना केही कुरो राख्दै र कार्यक्रम समापन गरिदिनु हुन धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद छ किरणजीलाई। यो झण्डा पार्क उद्घाटन समारोहमा उपस्थित नगरका उपप्रमुखज्यू, 15 नम्बर वडाका वडाध्यक्षज्यू, 14 नम्बर वडाका वडाध्यक्षज्यू, योजना महाशाखा प्रमुख सुरज सर, पिण्डेश्वर विद्यापीठका प्रधानाध्यापक र उपस्थित सम्पूर्ण, पर्दैन राम्रो देखिँदैन त्यो राजा महाराजा सिस्टम हुन्छ, हामी भनेको पब्लिकको सर्भेन्ट हो होइन, ठिक छ। र उपस्थित रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मी सबैजनालाई हार्दिक नमस्कार छ। अत्यन्तै खुसीको कुरा छ, पार्क हामीले चाहिँ नि उद्घाटन गर्न सक्यौँ। यो पोहोर मात्रै चाहिँ नि हामीले शिलान्यास गरेको पार्क यसरी चाहिँ नि तीव्र गतिमै बनेछ। बिचबिचमा अनुगमनमा पनि चाहिँ नि हामी आएको हो। यहाँहरू सम्पूर्णलाई यो पार्क बनेकोमा र यो पार्कलाई चाहिँ नि अब हामीले नगरको सम्पत्तिको रूपमा सदुपयोग गर्नका लागि सकारात्मक भूमिका खेल्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। सरकारले मात्रै चाहेर देश विकास हुँदैन, सुरक्षाकर्मीले मात्रै चाहेर शान्ति सुरक्षा हुँदैन। हामी सबैले, यो समाजले होइन, जसले चाहिँ नि उपभोग गर्छौँ त्यो उपभोक्ताले स्वीकार्नु जरुरी छ, ग्रहण गर्नु जरुरी छ र उपभोक्ता आफै पनि सकारात्मक रूपमा चाहिँ प्रचार प्रसारमा लाग्न पनि जरुरी छ। आज मिडियाकर्मी साथीहरू आउनु भएको छ, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। मिडिया बिना आज कुनै पनि घटनाको चर्चा पनि हुँदैन, परिचर्चा केही पनि हुँदैन, समाचारै बन्दैन। र यो कुरा, यो चाहिँ एउटा उद्घाटनको यो एउटा कार्यक्रमलाई चाहिँ नि प्रचार प्रसार गर्नका लागि तपाईँहरू आइदिनु भएको छ। अरू बेला पनि आइदिनुहोस् होइन, यो पार्क जाउँ, यहाँ घुमौँ, यो यस्तो बनेको रहेछ भन्ने जानकारी होइन। एकछिन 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 भन्ने बानी छ मेरो, भन्ने बानी छ हो त। त्यसले गर्दाखेरि यो पार्कलाई चाहिँ अब हामीले सञ्चालन कसरी गर्ने भन्ने बारेमा चाहिँ नि विशेष गरी चाहिँ हाम्रो 15 नम्बर वडाका अध्यक्षज्यूबाट थुप्रै प्रश्नहरू पनि आएको छ, सल्लाहहरू पनि आएको छ। नगर प्रहरी यहाँ हामी खटाउँछौँ होइन, भोलिदेखि नै खटाउँछौँ, एकजना नगर प्रहरी यहाँ रहन्छ। अहिले जाने बित्तिकै म निर्देशन दिइहाल्छु है। म चाहिँ तपाईँको त्यो भरे भोलि गरौँ भन्ने खालको छैन, किनभने जीवन छोटो छ, थुप्रो काम गर्नु छ जस्तो लाग्छ, त्योभन्दा पनि कार्यकाल चाहिँ झन् छोटो छ है, काम थुप्रो छ, बेसरी काम छ। र अर्को कुरा मैले यहाँनिर के देखिरहेको छु भने भ्यू टावरको बारेमा पनि राम्रै छ कुरा। त्योभन्दा पनि मेन चाहिँ मैले यहाँ देखेको चाहिँ दुईटा लङ रेन्ज टेलिस्कोपिक दूरबीन चाहिन्छ यहाँ, होइन? त्यो पनि हामी उपलब्ध गराउँछौँ। म के अरे बाचा गर्छु। यहाँ आएर त्यो दूरबीन लगाउने बित्तिकै यहाँ यति धेरै मान्छेको आगमन हुन्छ, यहाँ यो उचाइमै रहेछ कि, त्यसले गर्दा यसलाई अझै उचाइ बनाउनको लागि अर्को टावर भन्दा पनि यहाँ बसेर चाहिँ ठ्याक्क यसरी हेर्ने। त्यो घन्टाघरमा पनि मैले चाहिँ विदेशतिर जाँदाखेरि एउटा लिएको दूरबीन थियो, त्यो दिएको थिएँ, कुन चाहिँले भाँचिदिएछ। त्यसले गर्दाखेरि सुरक्षाकर्मी हामी राख्छौँ र दुईवटा, एउटा ऊ त्यहाँ र एउटा यहाँनिर चाहिँ राखेर चाहिँ यताबाट दृश्य अवलोकन, उता धरान 4 होइन, यस्तो घुमाएर 360मा घुम्ने। अब यता त हेर्ने कुरो भएन भित्तामा होइन। मौसम खुलेको बेला इटहरी विराटनगरसम्म पनि होइन, विराटनगर त धेरै टाढो भयो, दुअबीसम्म पनि हेर्न सक्ने एउटा लङ रेन्जको टेलिस्कोपिक होइन दूरबीन हामी यहाँ राख्नेछौँ। र अब यो ट्रस त्यति राम्रो भएन भन्ने पनि कतै कम्प्लेन आयो होइन, त्यसलाई पनि हामी फेरि टेक्निकल तपाईँको चाहिँ नि करेक्सन हामीले गर्नुपर्ने हुन्छ होला, त्यहाँ कहाँ कता के पानी भयो भन्ने कुरा। र बर्खा मासमा अब बर्सातमा आउँदाखेरि यहाँनिर बस्नका लागि एउटा ट्रस चाहिँ हामीले तत्काल बनाउनै नै पर्छ, त्यसको लागि पनि म सहयोग गर्छु। यहाँहरू सबैजनाले चाहिँ यो प्रचार प्रसार गरिदिनु होला यो पार्कको। म पनि आउँछु, सो म आएपछि तपाईँको चाहिँ नि दुई चारवटा यसो भिडियो बनाइहाल्छु। म आफै पनि मिडियाकर्मी त होइन, तर हो जस्तो जस्तो पनि होइन, थुप्रो छ मेरो फलोवर्स, 8-9 लाख फलोवर्स छ। मैले बनाएको त्यो भिडियो लाइक गर्नु नगर्नु एउटा कुरा हो, तर भ्युज धेरै भइरहेको हुन्छ, त्यसले चाहिँ हाम्रो प्रचार प्रसार हुने नै छ। र यसले चाहिँ नि हाम्रो धरानमा एउटा अत्यन्तै सुन्दर र युनिक टाइपको पार्क होइन, झन्डा पार्क, जहाँ चाहिँ हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा, जुन झन्डाको मुनि हामी चाहिँ नि गोलबन्द हुन गर्व गर्छौँ, त्यो झन्डा चाहिँ मेन एट्र्याक्सन हो यहाँको। र यसमा चाहिँ नि अरू अरू पनि थुप्रै कुराहरू हामी निकाल्न सक्छौँ होला। त्यो चाहिँ नि पार्क व्यवस्थापन, त्यो अलिकति आर्टिस्टहरू हुँदो रहेछन् होइन, उहाँहरूको सल्लाह लिएर चाहिँ यसलाई प्रमोट हामीले गरौँ। र यहाँनिर चाहिँ नि अब होइन यो सटर चाहिँ विद्यापीठले नै सञ्चालन गर्ने भन्ने खालको हाम्रो एमओयु होला सम्झौता। र यहाँनिर पनि त्यही होइन, यसो चाहिँ नि अब आउने अनि आएर जाने मात्रै भन्दा पनि यसो चिया पानी सामान्य भयो भने अझ राम्रो हुन्छ। र सबैभन्दा यो पार्कको होइन सबैभन्दा ठुलो महत्त्व चाहिँ यो पिण्डेश्वरमा जतिखेर बोलबम मेला लाग्छ नि, त्यतिखेर चाहिँ आयो दर्शन गर्यो, बस्ने ठाउँ कहीँ छैन भन्दाखेरि चाहिँ यहाँनिर आउनुभयो भने, तीर्थालु भक्तजनहरू आउनुभयो भने त्यतिखेर चाहिँ यो अत्यन्तै धेरै महत्त्वको हुनेछ। पार्क भन्ने कुरा चाहिँ कस्तो रहेछ भने बस पार्क भन्छौँ नि, त्यो बस कुदी मात्रै राख्ने होइन नि, होइन कुदी मात्रै राख्ने, उडी मात्रै राख्ने चिज होइन, त्यो कहीँ कतै बिसाउनु पर्छ होइन। हामी पनि जीवनमा बिजी छौँ, जे पनि बिजी छ होइन। हामी हेर्छौँ कमिला कुदेको कुदेकै कुदेको, सबभन्दा बिजी चाहिँ कमिला हुन्छ जस्तो लाग्छ। म माछा हेर्छु पौडेको पौडेकै छ होइन। भनिसकेपछि हामी पनि अत्यन्तै व्यस्त मान्छे होइन, हाम्रो घरदेखि लिएर पेसा व्यवसाय विभिन्न खालका तनावहरू भइराखेको बेलामा हामीलाई बिसाउनु पर्छ। त्यो चाहिँ मेन्टल हेल्थको लागि पनि आवश्यक हो रे भन्ने चाहिँ विज्ञको भनाइ छ। त्यस्तो एउटा चाहिँ नि होइन रेस्ट गर्ने ठाउँको रूपमा पार्कहरू हामीले थुप्रै थुप्रै निर्माण गरिरहेका छौँ, गरौँ, अझै गर्दै जाउँ। अघि भर्खर सुरजजीले आँकडा भन्दै हुनुहुन्थ्यो, हामीलाई त त्यत्रो धेरै पार्क चाहिन्छ भन्दै हुनुहुन्थ्यो होइन। र ती पार्कहरू पनि भविष्यमा पनि बनाउँदै जाउँ। सकारात्मक रूपमा हामी चाहिँ नि अगाडि बढ्यौँ भनेदेखि अवश्य पनि प्राप्तिहरू हुँदै नै जानेछन्। र एउटा कुरा चाहिँ नि यो खानेपानीको ट्याङ्की, त्यो ट्याङ्की बनाउँदाखेरि अब हुन त यो कस्तो भने नगर प्रमुखको पद अथवा जनप्रतिनिधिको पद, कुनै त्यो वडा अध्यक्षको पद पनि त्यस्तै नै हुन्छ होइन। चाहिँ अब म थिइनँ अब म जान्दिनँ भन्न पाइँदैन होइन। म थिएँ या थिइनँ जोसुकै होस्, पहिलाको नेतृत्वले गरेको त्यो सम्झौता त्यो मैले हेर्नै पर्छ। म हेर्छु के भनेर चाहिँ उहाँहरूले जग्गा उपलब्ध गराउनु भएको थियो, के भएको थियो त त्यो पानी ट्याङ्की बन्दै गर्दाखेरि, आजभन्दा लगभग 10 वर्ष पहिला 12 वर्ष पहिला कुराहरू होला होइन। त्यसलाई म हेर्छु र त्यस पछाडि हामीले के बनाइदिन्छौँ भनेको थियो त्यो अनुसार चाहिँ नि अब पूर्व जनप्रतिनिधिज्यूहरूले बोलिराख्नु भएको वचन यदि त्यो हाम्रो चाहिँ नि बजेटभित्र आउने, हाम्रो चाहिँ नि होइन बर्कतले भ्याउनेसम्म छ भने म अवश्य पनि सहयोग गर्ने नै छु, काम नगर्ने भन्ने कुरा छैन।
बाटाहरूको कुरा पनि अघि भर्खर भयो, अब सबै कुरा उठेको मैले यहाँ उत्तर नदी जाँदाखेरि फेरि अधुरो हुन्छ होला होइन। बाटाहरू पनि हामीले बनाउँदैछौँ, बनाउनुपर्छ। मैले चाहिँ अब यसपालि यो सुरजजीसँग भनी चाहिँ राखेको छु थुप्रो, हामी कुन मोडलमा जानुपर्छ भने अलकत्र किन्ने अनि त्यो तल सर्दुको तलतिरको क्रसर पनि चलाउने क्या है। त्यहाँ कसरी हुन्छ ढुङ्गा दिने उसलाई, अनि उसले जुन पिनेर लिएको प्रोडक्ट, त्यो प्रोडक्ट चाहिँ हामी आफैले तपाईँको चाहिँ नि उसले अब आधी लान्छ होला, आधी हामीले दिएर चाहिँ त्यो त्यसरी गर्नु सकियो भने छिटो छरितो हुन्थ्यो भन्ने हो। किनभने यो तपाईँको चाहिँ नि ठेक्कापट्टाको कुरा अत्यन्तै ढिलो हुने रहेछ। अब यत्रो खाल्डा भइसक्यो, अब टेन्डर आह्वान गर्नुपर्ने, के जति भन्नुपर्ने होइन, त्यो के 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 थुप्रो प्रक्रिया हुँदा हुँदा मान्छे चाहिँ तपाईँको त्यहाँनिर अल्झेर घाइते भइसकेको स्थिति छ। अब त्यो फेरि प्रक्रिया मान्दिनँ भन्नु पनि पाइएन होइन, ल अहिले तुरुन्त गर भनेर जबरजस्ती गर्नु पनि मिलेन। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुरा प्रक्रियाको कारणले के को कारणले ढिलो हुने भएको कारणले त्यो मोडलमा पनि हामीले बाटोहरू रिपेयर गर्नुपर्छ कि भन्ने कोसिस गर्दैछौँ होइन। त्यो हामी सरसल्लाहमा छौँ। भने जस्तो सजिलो त के हुन्थ्यो र, केही सजिलो छैन। र त्यो पनि हुने नै छ। र यहाँको यो बाटो रिपेयर गर्ने पनि अब फुको फालो समय आओस् होइन, र त्यसमा चाहिँ नि हामीले बहुवर्षीय ठेक्का लगाउने के के कामहरू थुप्रो गरिरहेका छौँ। बाढी पहिरोले गर्दाखेरि अत्यन्तै धेरै देशभर क्षति भएको छ, अवश्य हाम्रो नगरमा पनि भएको छ, बाटोघाटो ढलहरू होइन। तर हामी लकी छौँ यो सेन्समा कि पानी चाहिँ बगेर गइहाल्छ। फेरि अनलक्की त्यो सेन्समा छौँ कि हामीले पानीलाई स्टोर गर्न सक्दैनौँ होइन, बगेर गइहाल्छ, सोसिहाल्छ। त्यसले गर्दाखेरि खानेपानीको दुःख चाहिँ अब सुखायाममा हुने गरेको छ। त्यहीँ फाइदा पनि हुँदो रहेछ, त्यहीँ बेफाइदा पनि हुँदो रहेछ। प्रकृतिले सबै कुरा हामीलाई फेभरेबल हुने चाहिँ ठाउँ त्यस्तो कहीँ हुँदैन रहेछ होइन। पोखरामा तालै ताल छ, कुन दिन चाहिँ डुब्छ है भन्ने जोखिम होइन, त्यो खालको। अब हाम्रोमा खोलाखोली छैन, डुबान चाहिँ त्यत्रो हुँदैन, तर अलि अस्ति खरेले चाहिँ गर्यो। तर खानेपानीको समस्या 600 फिट तल खन्दाखेरि पनि ननिस्किने भन्ने खालको, तल जङ्गलमा खन्नुपर्ने 600 फिट भनेको थोरै हो त त्यो तल। त्यहीँ तल तरारामा गयो भने तपाईँको चाहिँ नि होइन 30-35 फिटमा पानी निस्किहाल्छ। यी चिजहरू पनि छन्, तर केही छैन। हामी जस्तो ठाउँमा छौँ त्यही हो हाम्रो देश, त्यही हाम्रो ठाउँ होइन। त्यसैलाई हामीले चाहिँ त्यसको गुणहरूलाई प्रयोग गरेर ती स्रोत साधनहरूलाई चाहिँ चिनेर परिचालन गरेर हामी बाँच्नुपर्छ र विकास गर्नुपर्छ भन्ने अवधारणा सधैँभरि हाम्रो मनमा छँदै नै छ। यहाँहरू सम्पूर्णलाई अमूल्य समय दिएर यो उद्घाटन कार्यक्रम सफल बनाउनका लागि आइदिनु भएकोमा विशेष गरी यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै र यहाँ यो पार्कलाई यसरी चाहिँ सफलीभूत बनाउनका लागि विभिन्न किसिमले है हामी जनप्रतिनिधिहरूले निर्णय गर्ने हो। यसलाई चाहिँ नि प्राविधिक हिसाबबाट विभिन्न खालको चाहिँ नि सेपहरू जुन निकालेर साथै निर्माण व्यवसायीले पनि यसलाई चाहिँ नि होइन अनेक तपाईँको चाहिँ नि उसका बावजुद पनि समयमै भयो होला होइन, समयमा निर्माण गरेर चाहिँ नि हामीलाई हस्तान्तरण गर्नुभएकोमा बधाई पनि दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो भनाइ यहीँ राखेँ। हस्, धन्यवाद। र आजको यो कार्यक्रम पनि समापन भएको जानकारी गराउँदछु। नमस्कार।
त्यहाँदेखि उपमहानगरपालिका के गर्दैछ भनेर हेर्दै खालको लाग्नुभयो। यहाँदेखि सिमाना हाम्रो के छ कसो छ सुरक्षित हुने गरी।
यो त के ठाउँ थियो मेयर साहब, के भयो के भयो
अब यो पिण्डेश्वर आउने बाटो जुन छ नि अघि आउनु नि, त्यसलाई चाहिँ अलिकति थोरै स्टमक बिगारेको छ, त्यसलाई अलिकति केही न केही नगरी नहुने रहेछ। त्यहाँ नभए धेरै गाडी लडिसक्यो।
त्यो बाटो यो बनाउनु पर्ने, बाटो बनाउनु पर्ने
यो एक वार्ड एक पूर्वाधारको त्यही लेखेर पठाइदिनु होइन। त्यो हो भने त
अलिअलि बिगारेको थियो,
यसो बनाउनु पर्छ भनेको,
बन्यो राम्रै होइन, यो सब उकाएर बनाएको,
त्यतिखेर यस्तो थिएन कि उहाँले त्यसरी सुझाव दिएको अनि बन्यो राम्रो।
यो सब उकाएर बनाएको फेरि होइन, त्यो केही छैन, त्यसलाई नराम्रो भन्न मिल्दैन।
यो तलको सिन आनन्दले बसेर हेर्नु।
अलिअलि त्यो भयो त नि,
दुर्बिन लगाइदिएपछि त है।
तर अब संरक्षण गर्ने कुरोमा चाहिँ अब स्थानीय वडाले पनि गर्नु पर्यो, यहाँको स्थानीयले गर्नु पर्यो, टोल विकासले गर्नु पर्यो, सबैले गर्नु पर्यो नि
बनाउनु भयो।
यसो यताबाट चढ्ने ठाउँ छ
संरक्षण
छ
यहाँ आएर मजा आराम गरेर बस्ने क्या।
शेखरजी,
सबैतिर देखिन्छ नि त। हाम्रो 15को वडा के गरेको छ त्यो पनि देखिन्छ।
अत्यन्तै दृश्य साह्रै रमाइलो राम्रो देखिने रहेछ।
अनि अहिले नगर प्रमुखज्यूलाई ठ्याक्कै भन्नु पनि मेयर साहबले यो अहिले जुन दूरबिन यो अति आवश्यक, यहाँ दानाबारी सब देखिन्छ, भेटाइ देखिन्छ।
यहाँ चाहिँ अलिकति ऊ मेयर साहब, यहाँ मुनिपट्टि चाहिँ अलिकति बजेट मागिरहेको छ यसबारे के के टालटालुल गर्नलाई। तल अलिक पहिरो जाला जस्तो छ अरे कि यहाँ मुनिपट्टि विपदबाट अलिकति दिलाइदिनुपर्छ ल।
यो हाम्रो त्यही वालको सिधै हो यो जमिन, यहाँ अलि भित्रपट्टि लागेको छ यो वाल चाहिँ।
ओहो, यहाँ त तल त घर रहेछ फेरि है।
त्यही यहाँनिर चाहिँ छ कि त्यहाँ चाहिँ विपदबाट अलिकति ल्याइदिनुपर्छ कि भन्ने कुरा भइरहेको छ। सुरजजी, अस्ति हामी आएर हेरेको नि त, अनि यस्तो खालको लगाइदिनु
सिमानामा लगाउँदाखेरि त्यो लड्ने सम्भावना अलिकति।
जाम लड्ने
भोलि वडामा आउनुहोस् है, वडामा
ल ल।
त्यतिखेर हुँदैन।
धेरै त्यो भयो भने अब यहाँनिर मन्दिरहरू पनि धेरै छन्। मन्दिरहरू चल्दाखेरि आएर चाहिँ यहाँ बसिदिने ठाउँ अझै भइदियो भने अझै धेरै हामीलाई त खुसी होइन। हाम्रो ठाउँमा बाहिरबाट मान्छे आएर गरिदियो भने त हामीलाई खुसी लाग्छ नि।
दर्शकवृन्द, यो चाहिँ धरान 14 स्थित झण्डी पार्क।